म चाहिँ आज खलङ्गा जाँदैछु होइन, एउटा स्पेसल कामले। त्यो काम चाहिँ थाहा पाउनुहुन्छ, म हेर्दै जानु होला के काम हो है। आमा लगेर जाँदैछु खलङ्गा, त्यसैले चाहिँ फरक हेर्दै गर्नु होला। बाइक यहाँ छ, टक्क लगाएर यो बाटो हिँड्दै जाने हो। आमालाई लगेर आमाको लागि केही स्पेसल आइरहेको अरे उताबाट, मेरो लागि त केही गर्न सकेको छैन है आमाको लागि, त्यसैले म खलङ्गा जान लाग्छु। शीतल पुग्नु यो आमाहरू आएनन् है, माथिबाट आउने पनि आमा चाहिँ दिदीहरू गएको थिइन्। यहाँबाट लगेर जाने भने आइछ नि अझै एक्लै आइरह हो। अब यहाँबाट चाहिँ आमा र मेरो हुन्छ खलङ्गातिर है। बाइक यहाँ छ, म चाहिँ यहाँ चाहिँ यसो लगाएर बसिरहेको छु मजासँग घाम ताप्ने बस्ने। को बेला हुनुहुन्थ्यो, आधा घन्टा भइसक्यो आएन माथि। खलङ्गा चाहिँ एउटा स्पेसल कामले जाने भने त्यो स्पेसल काम के हुने हो, काम हुन्छ कि हुन्न हेर है। कहाँ जान लाग्छौ? खलङ्गा जान लाग्छौ?
खलङ्गा जाने भने
एउटा दाइले के पठाइदिन्छु भन्नुहुन्थ्यो र उताबाट, त्यही पनि जान लाखाम के गर्नुहुन्छ पठाउनु अमेरिकाबाट क्या तिमीलाई अरे।
कहाँबाट अरे? अमेरिकाबाट पठाउने भन्नुहुन्छ?
अँ क्या आमाको याद आयो, आमा जस्तै मान्छु, तपाईँको आमालाई सहयोग गर्नु पऱ्यो, तपाईँहरूले सहयोग गर्न नसकेका त होइन पो, त्यही पनि मलाई गर्ने जस्तो लाग्यो, त्यही भएर गर्छु।
मलाई के पठाइदिने भन्नुहुन्छ?
अनि कपडा सपडा किनिदिनु होला भन्नुहुन्थ्यो, अँ त्यही भएर जान ला जाम त है।
कपडा किन्ने? कपडा किन्ने मलाई क्या कपडा चियापानी खाने पैसा भए हुन्थ्यो मलाई त। पैसा कपडा त होइजान अलिअलि छोरीहरूले फाट्या छैन।
छोरो जस्तै मान्न, आमा जस्तै मान्न पठाइदिए, फेरि जे जे पठाइदिन्छ नि उही त गर्ने त अरे।
वहाँबाट जे पठाइदिने उही।
अँ
मलाई दया मान्न पठाइदिए त हुन, म 5 पैसा हुन्न मलाई, पहिल्यैबाट दुःख काटिन मलाई एकदम पैसा कति हुन्न मलाई, बाले पनि कमान्नन्। अनि सानैबाट छोराछोरी सबै त छौ।
अँ
मेरा दाइ भाइ छैनन्, आमा बाबु सानै साथीभाइले 9 वर्ष उमेरमा साथीभाइले मलाई त 9 वर्ष उमेर,
अँ त्यो जाम पो अहिले,
9 वर्ष उमेरमा साथीभाइले सानैदेखि दुःख काटेँ।
त्यही त तिमीलाई टिर मान्न पठाइदिनु लाग्नु भएको जाम खलङ्गा, अनि के के हुन्छ ती जाम गरौँला।
बा बा
हामी खलङ्गातिर हो आमा छोरा होइन, हाम्रो यात्रा चाहिँ अब खलङ्गा हुन्छ। तर म अब जे गर्छु आमाको साथबाट गर्छु, आमाबाट सुरु गर्छु। म जे गर्न लाग्छु अब आमाबाट सुरु गर्छु। कसैले गर्लफ्रेन्डबाट गरे, कोहीले आफ्नो जोइला अगाडि पछाडि बसालेर, कोही साथीहरूसँग हिँड्छु। म अब सधैँ आमासँग हिँड्छु, आमाबाट सुरु गर्छु, मेरो सफलता हुन्छ हुन्न जिन्दगीमा है। ल के भन्छौ?
के भन्नुहुन्छ?
केही नै, हामी खलङ्गा जान लाग्यौँ।
के भन्नुहुन्छ?
ल हामी चाहिँ आमाको आशीर्वादबाट सुरु गरेको काम सधैँ सफल पुगिन्छ, म पनि एक दिन सफल पुगिन्छ है।
कान सुन्ने हो
ल के लग्ने हो कपडा थाना क्या, कस्ता लग्ने हो कपडा थाना?
के कपडा लग्ने अहिले र
कपडै किनिदिने अरे क्या?
कपडा किनिदिने अरे?
अँ
त्यो कपडा अरे यहीँ किनिदिने यहाँ
अँ क्या कस्ता लग्ने हेर, महँगो सस्तो केही भएन, तिमीले मन लागेको कपडा जति चाहिन्छ उति लग भन्नुहुन्छ दाइले, त्यति लग अरे क्या।
खै त देखेको छु म।
भिडियो हो क्या। अँ
यो जति पर्छ, जति महँगो पर्छ, महँगो पऱ्यो भने सङ्गो पऱ्यो भने जस्तो पनि मन पऱ्यो लग्ने,
अँ तिमीले मन पराएको कपडा लैजाऊ अरे।
मन पऱ्यो लुगा गराइदिन्छु भन्नुहुन्छ।
अँ
मन पऱ्यो लुगा छोरीले गरिदिएको छैन अहिले। उहाँले छोरा मेरो मा सम्झिन मलाई कपडा गरिदिनु लाग्नुभयो, उहाँले पनि छोरा सम्झिनु भयो भने छोराभन्दा बढी मान्ने भयो त उहाँलाई त, हो कि होइन?
अँ तिमी जे माने नि मान,
छोराभन्दा बढी मान्ने भयो। अब म के दिउँ त, उहाँ त कपडा लत्ता सबै हालिदिनु, मैले के दिने हो म?
तिमीले त्यही छोरो भन्ने माया दिने, अरू के दिने अब?
छोरा सम्झिने भयो, यो छोरा छोरा जस्तै माने मैले पनि भयो हेर्ने बेला पनि सेतो सेतो हुनु पनि।
अँ ल के भन्ने
अब आधी आधी भइसकेको छ, अरू के छ बाँकी?
अरू के किन्ने भयो नि? अब किन्ने, अब किन्ने अरू छ कि भइयो सक्यो
के भयो भने
कपडा क्या? अब अरू पनि किन्ने कि भइयो भने
कपडा भयो, स्वेटर किन्ने भने स्वेटर चप्पल,
चप्पल क्या किन होला ल।
चप्पल किन्ने पहिला किनिदिएको थिएँ।
हामी चप्पल खोज्दैछौँ अब है।
अमेरिकाबाट क्या फोन गर्नु भएको थियो अघि दाइले, त्यहाँ दाइले पैसा हालिदिनु भएको थियो, कपडा किन्ने हो आमालाई जति चाहिन्छ अनि जति जे लाउने भन्नुहुन्छ ऊ सबै लगाइदियो भन्नुहुन्थ्यो, त्यही भएर यति कपडा ल्याइदिएको छु।
जे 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 लाउने मान्छे नि उयो सबै गराइदिनु भन्नुभयो।
अँ जे जे महँगो सस्तो केही भएन, जे जे लाउने मान्नुहुन्छ एक जोर सबै कपडाहरू किन्ने भन्नुभयो। एउटा यो किन्यो,
यो त 3000 कति हो अरे?
अँ यो 3000को भयो, यो एउटा यो भयो, यो भनेदेखि यो भयो अनि कि यो अनि
यो धरा भयो सबै
यो के हो यो होला। अनि के
यो पेटीकोट भयो।
पैसा चिन्ता मान्नु पर्दैन, आमाले जे लाउने मान्नु उयो मेरो आमालाई सम्झेर पठाइदियो भन्नुभयो। अनि यो चप्पल पनि यो चप्पल यिनी चुरा पनि चुरा होइन कि टिकुली बाला पनि एउटा चिसामा एकदम टोपी लगाइदिनु होला। अनि टोपी लगिदियो बाला पनि, यो बाला टोपी बुवालाई टोपी।
टोपी पनि
अनि कति भयो यिनी कति हालिदिनु भएको थियो। अनि त्यसमा बचिया रुपियाँ यो 2000, यो बचिया रुपियाँ पनि तिमीलाई दिनु भन्नुभयो। त्यही पनि यो रुपियाँ पनि तिमीलाई यिनी किनेर बचिया भन्दा पनि 2000 आमालाई केही चाहिएन अनि खर्च बर्च गर्ने भनेर दिने, यो दिनुभयो यति।
यिनी बचे यस्तो 2000 छन् कि 2000 भने पनि सबै गरी कति हजारका
2000। यो कपडा सबै किनिँदा यो यति बच्यो क्या। अरू
कति हजारका हुने सबै?
हजार त कति भयो सबै जोडेर भयो क्या 12-13 हजार, 12-13 हजार भयो क्या,
5000 1200
12-13 हजार भने 12-13 हजार।
12-13 हजार। म त अलि भेटाल्यो भन्ने भनेको थिएन।
त्यति भयो। उहाँ दाइलाई के भन्छौ त? उहाँ दाइले आफ्नो आमा जस्तै सम्झेर पठाइदिनु भयो, के भन्छौ दाइलाई भन केही।
अहिले भन्ने थिएँ कहीँ खै
भन भन क्या भन त्यता।
अरे उहाँ भन्ने उहाँ देखिनुहुन्न,
देखिनुहुन्न क्या भन।
देखिनुहुन्न। मलाई आमा जस्तै मानिन, यो पैसा पनि पठाइदिनु भयो, कपडा पनि पठाइदिनु भयो। म पनि छोरा जस्तै मान्ने भएँ, छोरै जस्तो हुनुभयो। छोरा अब छोराले 22 वर्ष भएपछि त्यो आधै धन पैसा कमाउने जाने, अब सुरु कता जाउँ के गरौँ पैसा भएपछि जान भन्ने भएको छ नि त। कपडा गरिदिएको छैन नि आज। छोराले भन्दा उहाँले मलाई कपडा सम्पूर्ण भराइदिनु भयो। उहाँलाई सब धन पैसा छोरा छोरी सब सम्पूर्ण हुन जाओस्, सब केही सबै नपुग्नु केही नहोस्। मैले छोरा जस्तै सम्झिनँ, मेरो असिक लाग्न जाओस्। कति छन् आमा बाबु हुनु होला, अनि छोराछोरी कति छन्? छोराछोरी हुनु आमा त बाबु हुनुहुन्न अरे?
आमा एक्लै हुनुहुन्छ अरे घर? बाबु पनि हुनुहुन्छ होला।
हुनुहुन्छ? बाबु कहाँ हुनुहुन्छ?
घरै घरै बाबु।
घरै हुनुहुन्छ अरे। धन पैसा कमाइन, मलाई सम्पूर्ण कपडा मैले मन परेको कपडा लैएँ, तपाईँलाई मन परेको होस्। म छोरै जस्तो सम्झिन्छु, कहिल्यै भेटिनु परोस्। यहाँ साग गाउँ तल साग जिल्लामा आउनु होला। घर आएपछि म छोरै सम्झिन्छु। छोराले गरिदिएको छैन, छोराभन्दा बट्टा हुनुभयो अहिले। मेरो छोराले पनि कमाएपछि तपाईँलाई केही न केहीबाट यसले हेर्छ नि, केही न केहीबाट हेरे, छोराले हेरे, दाइ सम्झे, दाइ हुनुहुन्न त भनेर भन्ने सम्झे।
त्यो त हेर्छु।
अनि आमालाई सम्पूर्ण सब कपडा लत्तो सब मुखले भन्या मनले भन्या कपडाभरि गराइदिनु भयो। त्यो पनि दाइ सम्झिन, केही कतैबाट हेर्ने है।
नेपाल आएपछि उहाँ भेट्छु, आमासँग म भेटिन्छु घुम्छु भन्नुभयो, आउनुहुन्छ होला? कहिले आउनुहुन्छ?
कहिले आउनुहुन्छ? म छोरै सम्झ्या, छोरै जस्तै माने, छोरै जस्तै अनुहार जस्तो पनि त्यस्तै माने। मैले मेरा कपडा म कपडा फेर्ने सब कपडा गरिदिनु भयो मलाई। तपाईँलाई सबै पुगोस्, नपुग केही पनि नहोस्।
हुन्छ त ल
छोराछोरी सब सम्पूर्ण हुन्।
ल
कति पाएन छन् छोराछोरी फेरि?
तिमी पनि केही भन।
ल हुन्छ ल, धन्यवाद दाइ। मैले पनि हजुरको एकदम रिक्वेस्टलाई मैले नै भन्न सकिनँ। अनि हामीले पनि 5 महिना छोराछोरी छन् त होइन, त्यही पनि दाइले एकदम केही नमानेर भाइ यस्तो गरेर रिक्वेस्ट गर्छु, यति गरिदियो आमालाई, मैले मनैदेखि गर्छु अनि सहयोग गर्ने लाग्यो तपाईँको भिडियो हेरेर म आमाबाट सुरु गर्छु भन्नुभयो दाइ। ल धन्यवाद, तपाईँले सहयोग गरिदिनु भयो।
मलाई दया मानि पिट मानिन, आमा जस्तै मानिन, मलाई एकदम आमा सम्झिन पठाइदिनु भयो नि, कपडा गराइदिनु
ल दाइ हजुर। आमा अस्ति फोन गरिदियौ त एउटा दिदीलाई, म आमा जस्तै मान्छु सेम, अनि म हाम्रो आमा नभए पनि मैले आमा जस्तै माने, आमाको जस्तै त्यो के भन्छ फेस अनुहार भनेर फोन गर्नुभएको थियो त।
भयो। अनुहार छ भनेर।
उहाँ दिदीले पनि पैसा पठाइदिनु भएको 4000 रुपियाँ।
चार्जै पठाइदिएका।
अनि के नमान्नु, आमालाई केही चाहिएला चिया सिया खाने के गर्ने अनि दिनु होला अनि भाइ भन्नु,
पैसै पठाइदिएको छ, भाडा लाग्ला भनेर भन्यो मैले त नि। आज
भाडा सारा केही मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। अनि मैले आफ्नो मनैदेखि अनि हालिदिन मन लाग्यो, अनि आमा जस्तै माने, आमा नभए पनि म आमा जस्तो मान्छु, उहाँहरूको माथिदेखि भेट्छु, सबै गर्छु आमालाई। अनि सेम माने, अनि भए पनि नभए पनि 4000 रुपियाँ जति हालिदिएको छु भन्नुभयो दिदीले।
बा हुनुहुन्छ अब बैङ्कबाट
पैसा हालिदिनु भयो यी 4000 रुपियाँ, 1 2 3 4000 रुपियाँ यो पनि आमालाई दिनु अनि भन्नुभयो दिदीले। अस्ति फोन गर्थ्यौ नि, मस्तै फोन गर्थ्यौ, उहाँ दिदीले भन्नुभएको थियो लौ यो रुपियाँ पनि
फोन गरिदिनु नि, 4000 सोच्नु
आफ्नै आमा जस्तै मान्छु, सेम मलाई त झल्को उस्तै आउँछ आफ्नो आमा भन्नुहुन्थ्यो।
त्यही
त्यही भन्नु त्यो उहाँ दिदीले पठाइदिनु भयो।
ऊ भन्यो त्यो
के त्यो त उहाँ दिदीले पठाइदिनु भयो, के भन्नुहुन्छ उहाँ दिदीलाई? उहाँ रुकुमादेखि भेट्छु भन्नुहुन्छ, अनि आमा जस्तै मान्छु।
मलाई
अनि तपाईँले गर्न नसके होइन कि मैले पनि हल्का सहयोग गर्ने मन लाग्यो भिडियो हेरेर, अनि दुःख लाग्यो आमालाई देखेर, म त सेम आमा जस्तै मान्छु भनेर। फोटो पनि एउटै छ त तिमी दुईटीको क्या।
यो मानिन्छ नि यस्तो। मलाई आफ्नै आमा बितेपछि मलाई आमाको झल्को लाग्यो। हाम्री आमा जस्तै माने भनिन, मलाई दया मान्न पठाइदिन् मलाई क्या दया मानिन, अहो मेरो आमा जस्तै रहेछ नि त भनेर मैले आमा सम्झेँ।
झल्को भन्दा नि अनुहार एउटै छ।
अब आमालाई म अहिले त सहयोग गर्छु, आमा जस्तै माने, मेरी आमा जस्तै झल्को लाग्यो, मेरी आमै जस्तै माने भन्छन् नानीले अस्ति भयो।
उहाँ दिदीले पठाइदिनु भयो।
त्यही भएर मलाई अब यो पठाइदिएँ। मैले के गर्ने हो त, मलाई त आमा सम्झिनु पठाइदिनु, मलाई असिक मात्रै दिने भए म के दिने म अरू असिक मात्रै दिने भए मैले त असिक अब असिक दिने धन पैसा सबै छ।
के भन्थ्यौ त भन क्या त्यो?
अब आमाले मात्रै छाडेको नानी त
बुवा हुनुहुन्छ अरे आमा हुनुहुन्न अरे?
बुवा हुनुहुन्छ। आजै पनि धन पैसा अलि फलिन सबै सम्पूर्ण, अब धन पैसा जन सबै सम्पूर्ण हुन जाने, सबै राम्रो हुने। अबको जमानामा जिउ सब सम्पूर्ण गरी बाँच्ने, सम्पूर्ण मनले भने पुग्ने, जे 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 भन्छन् नानीले उयो पुग्न रहोस् होइन त। अरू यस्ता जमानामा सबभन्दा जिउ जोगाउने, जिउ जोगाइन बस्ने। धन पैसाले पनि काम गर्दैन नि जिउ बाँचेन भने, जिउ बाँचेपछि जिउलै हुन्छ, जिउ बाँचेपछि त जिउले हुन्छ, जे पनि गर्न सकिन्छ, जस्तो भए पनि गर्न सकिन्छ।
काठमाडौँबाट पठाइदिनु भयो क्या।
काठमाडौँबाट त्यही अरू
अरू सामान पनि म बिजी बिजी भनेर पठाइदिनँ, खानेकुरा के के पठाइदिने भनेको थियो, पठाइदिउँला पछि भन्नुहुन्थ्यो, पठाइदिनु हुने अरे। यति 4000 रुपियाँ आज खलङ्गा गयो भने केही खाने चाहिएला आमालाई, के गर्ने होला भनेर पठाइदिनु भयो।
अरू जे भए पनि सबै राम्रो होस्, सबै राम्रो होस्। म पनि छोरी जस्तै सम्झिने। अब छोरीले गरेको जस्तो पैसा अब कपडा लत्तो सबै दिए त मेरो छोरीभन्दा बढ्ता पनि नि अरे बाहिर मान्छे नि त।
छोरीभन्दा पर्छ त त्यो हुन त।
अब लुगा लत्ता क्या, लुगा लत्ता अब
सबै छोराछोरी सबै बराबर मान्ने, तपाईँ 5 महिनामा चाहिँ उहाँ दिदी थपिनु 6 महिना भन्नु।
5 महिना जस्तै मैले बराबर देखेँ। अब मलाई आमा जस्तै सम्झेपछि म पनि छोरी जस्तो सम्झिने, मेरी पनि छोरी भइ नि त, छोरी भएँ
आमा जस्तै मान्छ, सेम आमा जस्तै भन्नुहुन्थ्यो क्या।
मेरी पनि, म पनि छोरी सम्झिने भएँ। म कतैबाट हेरेँ जथा धन पैसा कमाएपछि पछि त धन पैसा कमाउने, अब दिदीबहिनी सम्झिने, कहीँ भेटिएपछि कुरा लाउने, अब मोबाइलको कुरा लाउने तिमीहरू त नि कहिले काठमाडौँ गए बेला कहिले भेटिजाने गर्नु ना।
ल दिदी धन्यवाद, हजुरले एकदम रिक्वेस्ट गर्नुभयो, मैले पनि त्यो रिक्वेस्टलाई केही भन्न सकिनँ दिदी, मन अर्कै भए दिदी, ठिक छ, केही छैन, म पनि केही गर्दा अलिक पछि भयो तपाईँलाई जे आवश्यक पर्छ जे सहयोग गर्छ म सहयोग गर्नेछु है दिदी।
अब आमा मरेपछि मलाई पनि लाग्छ त, म आमा छैनिन् पहिला देख मेरो आमा जस्तै छिन् भनेरै मलाई क्या, मेरी आमा पनि म।
ल धन्यवाद दिदी, ल धन्यवाद। आमा छोराको कहानी सधैँ यस्तै रहने रहेछ। ल।